भुसे।
एकछिन है।
खै।
खान्छ बहुत छैन।
तेल पनि भुसुकै हालिदिएछ नि।
गिन्ना होता हूँ।
अहिले ढिलो गर्ला भने खाइपिन। कम त यो के अरे बाबु। वाह।
हाम्रै बेइज्जत।
के बेइज्जत थियो र?
तिमीले त लाया, लाया।
ह्याप्पी फ्यामिली हो नि।
के गर्ने भाइ, भात पनि पकाइदिनु पर्यो, दाल पनि पकाइदिनु पर्यो, तरकारी काटेर बुढीलाई फकाइदिनु पर्यो हेर। पखाइ। ल। कहाँ छ त्यो?
एङ्गल त चेन्ज गर यार, परबाट खिच्छु तिमीले त।
भुसै रहेछ अब।
ल्याउने पानी फेरि।
ल। ल। अब यस्तो भित्र लिएर
ल्याएको थिएँ।
कहाँ छ?
त्यहाँ छ। ल्याउनु त पर्छ।
मर्दैन कति कति त। हेर उसले उगते।
फेरि खा।
ल, पिठो पनि चिया त हो।
एकछिन है।
खरर पड्न लाग्यो त आउन।
पड्न लाग्यो, बुझो हाल्ने बुलायो नि त।
बुझो लाग्यो।
पड्न लाग्यो र।
बढी भएपछि उमाल पर्छ।
सानै छ।
अब त सानै छ। दिनु त यसले धर्र गर्छ। चिसो।
ठाउँमा भिडियो बनाउने ठाने नि कि
चिसो मान्यो। अपडेट मग्यो होला, अपडेट।
चिसो मान्यो कि
चिसामा कस्तो कस्तो मान्छेले त चिसोमा नि भित्र यो मोबाइल है ल ल्याइदिएँ भाइहरूलाई के
हाम्रो बारेमा त्यो गोल चिसो
चिसो हुन्छ क्या बाहिर, धेरै बाहिर आउने त
भाइ छोराहरूलाई पोलेर खाने अग्राने आलु चुल्हामा अग्निमा चाहिँ पोलेर खान्छु भन्ने उहाँहरूको कुरो भए हुनाले हालिदिनु पर्यो है।
अर्ग्यानिक हाटले हुने हो। यो बाउसाइ जस्तो उनीहरू गरेको थियो नि, बाउसाइ खान्छ, बाउसाइ चस्मा लाया, तपाईँ चस्मा लाया।
को भन्छ?
अलि उइको दाँत बाहिर थिए, म्यान त्यही रहेछ, अलि
म्यान त त्यही रहेछ।
त्यो कमल कुमार हो, कमल कुमार हो।
दाँत बाहिर आयो।
कमल कुमार होइन त्यो,
कुमल कुमार
त्यो दारीवाला जुङ्गावाला होइन, चस्मा लगाएर।
त्यही थियो नल
त्यो भित्र घिउ चाहियो
टेकबहादुर परियार
त्यसले खिच्यो न मुख, अब दाढी फालेको थियो त्यसले पनि।
खिचेन?
त्यो ओढाउने त्यही त हो।
अँ, त्यसले पनि कपाल लामो थियो होला अलि।
सोध्ने भन्ने बोल्ने सोध्ने
नाक पनि छिम्पिहाल्यो दाढी।
गीत हुनुहुन्थ्यो
नक्सो फल पार्या भिडियो गोविन्द सिंहले अनि
के अरूलाई पनि त्यो हुन्छ भाइ पकाएपछि सुकुटी त भयो सुकेर भित्र
आइज
फोक्सो पनि फोक्सो मात्रै राख्छ रहेछ।
होइन होइन ल फोक्सो मैले हालिनँ, ल नहाल्ने भयो।
नहाल्नु त्यो
यो मासु फोक्सो होइन, त्यो तान्नु पर्यो। कस्तो गरेन तपाईँ, यो फोक्सो होइन नि त।
अस्ति आलु
यहाँ बाख्रा मरेको बेला बाउको पढ्नु
अस्ति खसी काटेको बेला कस्तो मजा थियो।
कति लामा झुन्डायो।
अघि चान्सै पर्दैन, आफैले काट्न लगाएपछि हो र अनि त्यतिकै त्यो सकिँदैन फेरि।
को रुपियाँ पाउँछ त्यति 14-15 हजार हुन्छ
त्यो सल्लाह गरेर त होइन थियो त। अनि 6000 तपाईँले गरेर 6000 हामी दुई भाइ गर्दैनौँ। यहाँ खसी काटौँ भन्यो भने अझै काटौँ भन्यो भने 6000 हामी दुई भाइले गरिदियो।
1000 म एक्लै त हुँदैन, जस हाम्रो टिमले सबैले गऱ्यो भने 6000 गर्न सकिने सम्भावना चाहिँ हुने हो। सब
त्यही त 6000 थाहा भयो क्या।
त्यो भाइ
मैले यो तोलिन ल्याएँ, 30 केजी थियो हालै, 6 केजी भित्र फालौँ, 2 केजी सास फालौँ, कति भयो? 22 केजी त रह्यो नि त मासु।
लगाएर मैले थाहा भएन। खालि एकचोटि म लगाइदिन्छु।
पाकेर रहन्छ
खाऊ छैन त्यो
त्यो हाल
पाक्छ नि त,
प्योर पाकेको छ ल।
कस्तो डढे जस्तो देखेर
अनि डढिया त यस्तो गर्नुपर्छ त।
खानुपर्छ।
हो। फाल्न लागेको थिएछ, फाल्न लाग्यो। सुरुमा त्यो चिसो हुन्छ भने खान लाग्यो भने फेरि आलु खाने होइन बाबु त।
अलिअलि घाम लाग्यो।
सबभन्दा मिठो मान्ने साग यसको यही हो।
लाउनु परेन। यहीँ पनि यो पर यो आया मान्छेसँग एकदम खतरा हो नि। भाग्या भएपछि भेडाती आया भनेपछि त्यही लगाइ खानु त्यही अनि कोही भए पनि कुम्दो जाने।
ढिलो हुन्छ।
त्यहाँ सब्जी होइन आलु
त्यहाँ त्यसो यो पानी हाल्ने, यो अचार कुटिन हालेपछि
काहीँ काहीँ फर्मललाई किन निकाल्छ है
काल लगाउँछ।
के राम्रो स्वर गरेर भनिहाल। यही पुर्याउनु हो कि
यति सानो नुन हाल्ने,
त्यहाँ
चावल यो नि त्यसो
ओहो तेल पनि भुसुकै हालिदिएछ नि त। यस्तो गर्ने तेल हाल्ने, यो त कटुम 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 गर्ने हुन्छ है कि पानी हाल्ने भन? कटुम कटुम गर्ने। अह ठैँ त गऱ्यो। यो पनि मासुकै धुलो होइन।
के ढोग्ने
यसलाई अब पोल्ला त के ल्याएछौ?
यता घोट्या के भुट्ने यो
तान्ने भने क्या
मान्ने के
यही न खुमाता त तिमी। यो यता हाल्नु पऱ्यो।
मान्ने
त्यही न त त्यतिकैमा ठिक बनाइ हाल्ने हो दे.
ठिक बनाएको थियो, भुट्नु हुँदैन क्या, अगेर हाल्ने।
अनि यसलाई नाफो बन्द गरिदिउँ, कोइलो पर्छ कि
क्या अघि नाप पानी हाल्नुपर्छ है, त्यो हुँदैन, सुकुटी पहिलो पऱ्यो भने
हालौँ है थोरै कान्छा।
हुन्छ गर्छ होइन।
पानी हाल्यो नि बन्द गर्ने क्या, अचार पनि हालिहाल्ने, नुन हाल्नु कुर्नु भएन, राम्रै अचारै कुटिहाल्यो।
ल ल्याउदी
धेरै सुकुटी नुन हालेर त्यो
नयाँ हाल्ने
अलि मसिनो गरी कुट्ने होइन, पानी हाली कुट्ने है।
देखिँदैन क्या टिभीमाथि, देखाउन लागि पो मोटो गरे त होइन बाबु।
मेरो
धेरै चर्को पनि नबनाऊ है,
बेसार हाल्ने त,
हड्डी पनि खत्तम बनाएर खाउन् केटाहरूले।
बेसार त्यो बेसार बट्टा ल्याउनु।
ल अब चाहिँ यता पनि
झरी गए आगो लाग्ने है।
त्यो भाइ अब तिमी त ल
हाल्यो नि यति।
अब एक घन्टाभित्र खाना तयारी हुन्छ होइन? के यो यहीले बनिँदैन क्या, भइजान्छ।
के तारो गरिरहेको छ भाइ? अलि पक्लाउनु कसले ढालिदियो
हेलो, नमस्कार नमस्कार, कहाँ छौ त? म ढोटा छु। हजुर, बिहे भयो भन्या त हो, अनि एक दिन जाँदैन क्या अब खै त के आयो त जल्तुने बाहै आइजाँदा भुल्ले आइजाँदा।
हे साथीहरू, अब यदि तपाईँहरू चाहिँ यो ठाउँमा घुम्न आउन चाहनुभयो भनेपछि खाना बस्नको लागि उपयुक्त वातावरण अथवा व्यवस्थापन भइसकेको छ यो ठाउँमा। यहाँबाट देख्न सकिने हिमालहरू, हिमालय त नभनौँ, हिमाल चाहिँ यतापट्टिको यो डाँडाको पल्लोपट्टि छ, यतापट्टि देख्न सकिने पाखुङको रेन्ज चाहिँ लगभग हिमालय जस्तो देखिन्छ होइन। 8-10 महिना नै लगभग लगातार हिउँ हुने यो एरिया हो। र अब अहिले चाहिँ पछिल्लो समय पानी नपरेको हुनाले खासै चाहिँ हामीले हिमालमा हिउँ देख्न पाउँदैनौँ।
यति चाहिँ टाढाबाट सम्पर्क गर्ने दाजुभाइले पनि किस्मत सिंह होटल हो, होटलको नाम किस्मत सिंह होटल हो।
यो होटलको नाम चाहिँ के हो? किस्मत सिंह होटल हो। अब यो ढोटा चौरको सबैभन्दा हाइएस्ट
हजुर हजुर। ल छोरा चाख्दे, चाख छोरा पिस पाके लुसुक्क भयो भने ख्वास्स मुख हालिहाल।
के भयो?
खासै पाकेको छैन? दस्काइदेऊ त छोरा। डाउले हाल्छ छोरा। हुने चाहिँ चामल मात्रै ल्याऊ अनि भइहाल्छ। म यहाँ भान्सा टेकाउँला, तिमी हालिदिनु खुवाउले थाल ल्याउनु, ऊ प्लेट पनि ल्याउनु है। अरू के खाना छाचरी मालहाल खाँदैन, मेरो मात्रै खानेकुरा भएन। एउटा भाइ खान्थ्यो र त्यो भाइ के गर्छ, अर्को भाइ खान्थ्यो र खाँदैन भन्यो।
हजुर,
त्यो भाइ खान्थे, खै राम्रो गरिदिए है भाइ, नगर पोल्ने रहेछ त हौ। यस्तै त हो कहिले
जुनियर आलु लिइकन के भयो भने
यो हो नि
नाइ, मुङ नधोएर पछाडि खाना खाएर पछाडि गर्नु।
पदुन त्यही घुने ल्याएर फेरि उनले के कुरा
चल्न पनि।
पानी बढी हाल्नुपर्छ पक्कै। घरेलु चाउल हाल्नु हुन्छ पक्कै।
घरेलु चामलबाट विकास जानु पऱ्यो।
त्यो साग उब्रा।
दाल
खान्छन् है
यहीँ मात्रै राखिदिनु।
ल ल भातका अब भिडियो सेभिडियो पख तरकारी राखिहाल्यो।
दाल हालिदिनु, दाल हालिदिनु।
हो त्यो होइन होला।
कहाँबाट हेर्ला? ल
होडी
कता यता समात, अर्को उठाउ त ल्याऊ त।
ढिलो भएको यो
हेत्तेरी
दुई नै उमाल्नु छ मर्छ।
हालौँ होला क्या बिस्तारै। अर्को उठाइदेऊ त भात।
यसै हालिदिनु त मैले उता
त्यो गाँठो हटाउनु, त्यो गाँठो अलि हटाउनु।
कस्तो मजाले ओछ्यान मात्रै खाउँ भनेर बाहिर खाउँ भन्ने दे. अब म गरौँ क्या त दे.
काँटो हटाउनु। अन्त राख मासु मात्रै दिन्छु।
पख पख भाउ पख दे दे. अब हान, अब ड्याम ड्याम गरेर हान्छु। फुत्लुकै छिरो झोला मै राख
त्यो पहिला सुरुवातीको पनि त दिनु पऱ्यो त।
झोला। ल गाडी जाऊ, यसैमा गीत गाएर म बोल्छु है। चालै नगर्ने भयो। हो च्याउँदै हाला हो ल। टुङ्ने पुग्दा त के गरे पुग्दैन, न यो चाँद पनि न पुग्दो, न भाँडो न पुग्दो, न खुनी न पुग्दो। मा टुङ्ने ज्यानको बिहाल भइसक्यो। के गरौँ छोरौ, मेरो दुःख यही छन्।
अहिले उता के भन्नु जुनले नि अन्य
सावै त यही त दादी गई त घर बस्या त यही त बुन्नु हुने गई त। दाजु छ कसैले त्यसो
त्यति खाना
ठुलो छ त अब के गर्छ?
ए फुट्यो नि टाउको नि।
अब मदल भाइ छ खताउँ ताउँ नि गिन्नाउ ताउँ यस्तो हेर अब यो भयो होइन,
म त्यही सिक्छु यार, म
खताउँ ताउँ नि
दुईजना स्टेपमा
गिन्नाउ ताउँ, खताउँ ताउँ नि गिन्नाउ ताउँ। डोराले खच्याक्क दे भयो। यसो गरेर अब यसलाई ऊ यसो धकेल्यो।
बाङले लाले
छुट्या छन् कि
एउटा जोड्दाखेरिमा त खत्तम भयो।
के भन्छ के ऊ भयो क्या?
चुट्या थियो राखौँ क्या। के अरे
बत्या गरे म त त्यहीँ खुवाउने त,
त्यो भित्र ल्याउ नभए खुने भए भित्र
त्यहाँ बाहिर खुवाउँदैन, अल्ले आउनु लैजाने आउनु।
अल्लै लैजाने हो।
ए चलाउने हो,
त्यो भित्र ल्याउ, भित्र ट्याक्कै आनन्द पनि हुन्छ। हजुर घाँसको लागि त यता यता
बाहिर खायो नि भयो।
भित्र भइहाल्यो। कताबाट ल्याउनु भयो आज?
तल के अरे करुका करुका।
अर्कोबाट खानु भयो होइन?
के खाना पकाऊ?
अहिले त हाल्दै आउनु भएन नि।